दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। विमानस्थल अध्यागमनका कर्मचारीहरूलाई अनिवार्य ढाका टोपी लगाउन गृहमन्त्रीको निर्देशन। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीहरूलाई अनिवार्य रूपले ढाका टोपी लगाउन निर्देशन दिएका छन्। निरीक्षण तथा अनुगमनका लागि शुक्रबार अध्यागमन कार्यालय पुगेका गृहमन्त्री गुरुङले कर्मचारीहरूलाई ढाका टोपी लगाउन निर्देशन दिएको त्यहाँका सूचना अधिकारी अनुज भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार मन्त्री गुरुङले शुक्रबार ढाका टोपी लगाउन निर्देशन दिएपछि शनिबारदेखि नै केही कर्मचारीहरूले लगाउन सुरु गरेका थिए। पर्यटकहरू नेपाल प्रवेश गर्दा सबैभन्दा पहिले देश स्थान भएकाले अध्यागमन कर्मचारीहरूको पोषक व्यवहार र सेवाले देशको छवि झल्किने भन्दै गृहमन्त्रीले ढाका टोपी लगाउन भनेको उनी बताउँछन्। दर्शकवृन्द, यसै गरी सानो सानो भन्दा भन्दै ठुलो गल्ती गरियो, अहिले यो अवस्थामा आइपुग्यो प्रचण्डको भनाई। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले ठुलै गल्ती गरेका कारण अहिलेको अवस्थामा आइपुगेको स्वीकार गरेका छन्। पार्टीको उपत्यका प्रदेश समितिको कार्यक्रममा प्रचण्डले संघमा प्रधानमन्त्री तथा प्रदेशमा मुख्यमन्त्री र मन्त्री बन्ने लोभ र बिचौलियाहरूसँगको साँठगाँठका कारण आफूहरू अहिलेको अवस्थामा आइपुगेको स्वीकार गरेका छन्। उनले विगतमा ठुलो क्रान्ति र त्याग गरे पनि पुराना संसदीय दलको सिको गर्दा अहिले यो अवस्थामा पुगेको तर्क गरेका छन्। उनले संसदको कुनामा एउटा सानो पार्टीको संसदको रूपमा बस्नु पर्दा लज्जाबोध हुने गरेको दुखेसो पोखेका छन्। पद र पैसाको लोभले आफू समेत अहिले संसदमा सानो पार्टीको संसदको भूमिकामा सीमित हुन पुगेको भन्दै उनले दुःखद व्यक्त गरेका हुन्। गल्ती गर्दैनौ भन्दै साना साना गल्ती दोहोऱ्याउँदा ठुलो गल्ती भएको भन्दै प्रचण्डले आत्मआलोचना गरेका छन्। दर्शकवृन्द, यसै गरी हर्क सापाङको दाबी, यस सरकार मैले देखाएको बाटोमा हिँड्नुपर्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले बालेन्द्र शाह बालेन नेतृत्व सरकार आफूले देखाएको बाटोमा हिँड्न बाध्य हुने दावी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले विद्यार्थीहरूलाई अनिवार्य सैन्य सेवाको अनुभव गराउनु पर्ने आफ्नो दलले घोषणा पत्रमा समावेश गरेको स्मरण गराएका छन्। सोही अनुसार सरकारले विधेयक ल्याउन लागेको उनको भनाइरहेको छ। आफ्नो दलको घोषणा पत्र कार्यान्वयन हुने गरी कानून बनाउन लागेकोमा उनले सरकारलाई धन्यवाद दिएका छन्। सरकार मैले देखाएको बाटोमा हिँड्नुपर्छ, हेर्दै जानु है त, विद्यार्थीलाई अनिवार्य सैन्य सेवाको अनुभव गराउनुपर्छ भन्ने हाम्रो घोषणा पत्र थियो, उनले लेखेका छन्। यही सेरोफेरोमा सरकारले विधेयक ल्याउन लागेछ। धन्यवाद। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसै गरी सरकारका 100 दिनबारे गगनको टिप्पणी। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारका 100 दिनको समीक्षा गर्दै मन्त्रीहरूले संवेदनशील विषयमा गैर जिम्मेवार र संवेदनशील अभिव्यक्ति दिइरहेको भन्दै आपत्ति जनाएका छन्। उनले प्रदेशको नाम, भाषा, समावेशिता र अधिकार जस्ता विषयमा सरकारका मन्त्री तथा सत्तारूढ दलका नेताहरूले फरक फरक र हचुवाका अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै यसले अनावश्यक विवाद र तनाव निम्त्याउन सक्ने चेतावनी दिएका। नेपाली काङ्ग्रेसले आफ्नो आगामी 15औं महाधिवेशनलाई प्रविधि मैत्री बनाउँदै निर्वाचन प्रक्रियालाई डिजिटलाइजेसन गर्ने निर्णय गरेको छ। ललितपुरको बीपी नगर स्थित केन्द्रीय कार्यालयमा आइतबार बसेको केन्द्रीय निर्वाचन समितिको बैठकले परम्परागत मतपत्रको साटो विद्युतीय भोटिङ मेसिन वा पेपरलेस प्रविधिलाई प्राथमिकता साथ अगाडि बढाउने निर्णय गरेको छ। समितिका संयोजक वरिष्ठ अधिवक्ता प्रेम बहादुर खड्काको अध्यक्षतामा बसेको उक्त बैठक महाधिवेशनलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्ने प्रविधिको उच्चतम प्रयोग गर्न लक्ष्य लिएको छ। समितिका सदस्य सचिव राजु कटुवालका अनुसार निर्वाचन प्रक्रिया सुरु भए लगत्तै निर्वाचन सम्बन्धी आचार संहिता लागू हुने भएकाले त्यसको पूर्ण पालनाका लागि केन्द्रीय कार्य समितिहरू पार्टीका सबै तह र निकायहरूलाई आग्रह गरेका छन्। विधानमा अन्यथा उल्लेख भएकोमा बाहेक निर्वाचन अवधिभर आचार संहिता पालना गर्नु सबैको दायित्व हुने समितिले जनाएको छ। यसपटकको निर्वाचनमा काङ्ग्रेसले काठमाडौँ उपत्यकाभित्र विशेष व्यवस्थापन समेत गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका 15 निर्वाचन क्षेत्रका साथै महानगरपालिका र नगरपालिकाहरूमा महिला कानुन व्यवसायीहरूलाई निर्वाचन अधिकृतको रूपमा प्राथमिकता साथ परिचालन गरिने निर्णय भएको छ। यस्तै निर्वाचन कार्यालयलाई थप व्यवस्थित र जनशक्ति सम्पन्न बनाउन कानुन व्यवसायी तथा अन्य पेसागत समूहहरूलाई स्वयंसेवकको रूपमा आह्वान गरी एउटा रोस्टरमा तयार गरिनेछ। उक्त रोस्टरमा सूचीकृत व्यक्तिहरूलाई आवश्यक अभिमुखीकरण प्रदान गरेर निर्वाचन अधिकृतको जिम्मेवारी दिने विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यसैगरी गृहमन्त्री सुदन गुरुङले विराटनगर स्थित कोशी अस्पतालको अतिक्रमित जग्गा तत्काल खाली गराउन निर्देशन दिएका छन्। स्वास्थ्य तथा स्वच्छ मन्त्री निशा मेहता सहित आज साँझ अस्पतालको स्थलगत शिक्षणमा पुगेका गृहमन्त्री गुरुङले सरकारी र सार्वजनिक जग्गा हडपेर बनाइएका अवैध संरचना हटाउन गृह प्रशासनलाई निर्देशन दिएका हुन्। विभिन्न सङ्घ संस्थाहरूले अस्पतालको जग्गा वर्षौंदेखि कब्जा गरी व्यावसायिक परियोजनामा ल्याएको पाइएपछि गृहमन्त्री सुदन आफै टोली लिएर अस्पताल परिसरको वस्तुस्थिति बुझ्न गएका थिए। अस्पताल प्रशासनले अतिक्रमित संरचना हटाउन दिएको 15 दिन म्याद सकिएको 2 दिनपछि गृहमन्त्री र स्वास्थ्य मन्त्रीको टोली आकस्मिक निरीक्षण गरेको हो। निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले कानुनको बरखिलाफ हुने गरी सार्वजनिक जग्गा ओगटेको जो कोहीलाई पनि नछाड्ने बताएका छन्। अस्पतालको स्वामित्वमा रहेको जग्गा खाली गराउने अभियानमा गृह मन्त्रालयले स्थानीय प्रशासन र सुरक्षा निकायलाई पूर्ण रूपमा परिचालन गर्ने उनको भनाइरहेको थियो। दर्शकवृन्द, यसैगरी हात्तीको आक्रमणपछि मन्त्री गौतमको घोषणा, बस्तीमा बलियो घर बनाइन 25 गतेभित्र राहत। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तत्काल र दीर्घकालीन दुवै उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गरेका छन्। भरतपुर महानगरपालिका 23 बेलहट्टामा शनिबार जङ्गली हात्तीको आक्रमणबाट आमा छोरासँग मृत्यु भएको घटनाप्रति दुःखद व्यक्त गर्दै उनले उक्त प्रतिबद्धता जनाएकी हुन्। उनले राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा लामो समयदेखि चल्दै आएको मानव वन्यजन्तु द्वन्द्वको स्थानीय समाधानका लागि सरकार गम्भीर रहेको सुनाएका छन्। गौतमले वन्यजन्तुको आक्रमण व्यवहार नियन्त्रण गर्न प्रविधिको प्रयोग गरिने उल्लेख गरेका छन्। देशभरका राष्ट्रिय निकुञ्ज क्षेत्रमा वन्यजन्तुको आक्रमणका कारण मानव र वन्यजन्तुको द्वन्द्व वर्षौंदेखिको समस्या हो उनले बताएका छन्। तत्कालका लागि प्रविधियुक्त संयन्त्र मार्फत वन्यजन्तुको गतिविधि नियन्त्रण तथा ट्याङ्किङ गर्न निकुञ्ज प्रशासनलाई निर्देशन दिएको छु उनले बताएका छन्। निकुञ्ज आसपासका क्षेत्रमा कमजोर घर संरचनाका कारण मानवीय क्षति बढेको उनको भनाइरहेको थियो। मन्त्री गौतमले भनिन्, हात्तीको आक्रमण सहन नसक्ने खालको भौतिक संरचना रहेछ। सरकारले निकुञ्ज क्षेत्र वरिपरि बलियो र सुरक्षित घर निर्माणका लागि विपद व्यवस्थापन कोष मार्फत प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक पहल गर्नेछ उनले बताएका छन्। उनले समग्र गाउँवासीहरूको सुरक्षाका लागि एकीकृत आवास र सुरक्षित संरचना निर्माणको योजना आवश्यकता रहेकोमा जोड दिएका छन्। मन्त्री गौतमले पीडित परिवारलाई राहत उपलब्ध गराउन पनि बताएका छन्। पैसाले मान्छेको ज्यान फर्काउन सकिँदैन, तर परिवारको सहजीकरणका लागि नियम अनुसार प्रति व्यक्ति 10 लाख रुपियाँ दरले राहत उपलब्ध गराइनेछ उनले बताएका छन्। आवश्यकता प्रक्रिया पूरा गरी यही असार 25 गतेभित्र उक्त रकम हस्तान्तरण गर्ने तयारी भइरहेको उनले सुनाएका छन्।